हामी पनि गरिब छौँ, तपाईँ हाम्रा बुवा पनि गरिब हुनुहुन्थ्यो, हाम्रा हजुरबुवा पनि गरिब हुनुहुन्थ्यो। किन गरिब हुनुहुन्थ्यो? हाम्रा पुर्खादेखि हामी सबै गरिबका गरिब, गरिबका गरिब किन भयौँ? यो महत्त्वपूर्ण कुरा हो, यो बुझ्नुपर्ने कुरा हो। किनभने हामीले गलत चिजको छनौट गरेका छौँ। जब तपाईँले गलत कुरा छनौट गर्नुहुन्छ कहिल्यै पनि सही ठाउँमा पुग्नुहुन्न, सही कुरा प्राप्त गर्न सक्नुहुन्न। हामीले गलत छनौट गरेका छौँ, यो देशको पार्टी सिस्टम हामीले गलत छनौट गरेका छौँ, जुन काङ्ग्रेस जुन कम्युनिस्ट हामीले छनौट गरेका छौँ यो देशको भविष्य बदल्छन् भनेर ती गलत छन्। ती गलत भएको कारणले अब यिनीहरूलाई फेरि पनि हामीले छनौट गऱ्यौँ भने हाम्रा छोरा नाति पनाति फेरि हाम्रा पिँढीहरू यसरी नै गरिब दुखी हुनेछन्। भोलि यिनीहरूको सत्ता खोसिने भयो भने यिनीहरूले हामीलाई काटाकाट गराउनेवाला छन्। हामीलाई बाहुन र दलित भनेर काटाकाट गराउँछन्, यिनीहरूले मङ्गोल र बाहुन भनेर काटाकाट गराउँछन् र यिनीहरू नै सत्तामा रहिरहन्छन् जो अहिले छन्। त्यसकारण यो यिनीहरूको षड्यन्त्र हामीले थाहा पाइसकेपछि यो देशका जाति जनजाति, यो देशका भाषाहरूलाई जोड्नको लागि हामीले क्लस्टरको विभाजन गरेका छौँ। 4 क्लस्टरमा देशलाई विभाजित गरेर चारै क्लस्टरका 25-25%लाई देशको सर्वोच्च पदहरूदेखि तलसम्म लानुपर्छ भनेर हामीले नयाँ नीति बनाएका छौँ। सचेत नेपाली पार्टीले हामीले नयाँ दर्शनको आविष्कार लिएर आएका छौँ। तपाईँ ढुक्कले भन्नुहोस्, तपाईँ सुन लिएर हिँडिराख्नु भएको छ, तपाईँले पितलवालासँग डराइरहनु पर्ने, उनीहरूसँग कन्फिडेन्स लुज गर्नुपर्ने जरुरी छैन। र पहिलोपटक तर तपाईँहरूले आफूमा विश्वास दिलाउनको लागि, आफूलाई विश्वस्त दिलाउनको लागि तपाईँहरूले अलिकति ज्ञान बटुल्नुपर्छ, नयाँ मानिसहरूलाई भेट्नुपर्छ। समस्याहरू छन् भनेर ती समस्यामा रोएर बस्ने होइन। हामी कोही मानिसहरू जुत्ता छैन भनेर रोएर बसिरहेका हुन्छन्, तर जुत्ता नहुनेहरूले ओलम्पिक जितिसकेका हुन्छन्, खुट्टा नहुनेहरूले ओलम्पिक जितिसकेका हुन्छन्, तर हामी जुत्ता छैन भनेर रोएर बसिरहेका हुन्छौँ। के छैन त्यसमा ध्यान नदिनुहोस्, के छ त्यसको प्रयोग गर्नुहोस् र अगाडि बढ्नुहोस्। आदरणीय कार्यक्रमका सभापति महोदय, केन्द्रबाट आउनुभएका हाम्रा सचेत नेपाली पार्टीका लिडरहरू र यहाँ उपस्थित हुनुभएका विभिन्न जिल्लाबाट आउनुभएका लिडरहरू र नवगठित कर्णाली प्रदेशका पदाधिकारीहरू र विभिन्न जिल्लाका पदाधिकारीहरू, आज हामीले खुसी लागेको छ कि एक वर्ष पनि नपुग्दै हामीले कर्णाली प्रदेशमा दुई पटक आउने मौका पाएका छौँ र दुई पटक आउँदाखेरि हामीले यो दोस्रो पटकमा हामीले एउटा प्रदेशको एउटा समितिलाई एउटा मूर्त रूप दिने लाइनमा अगाडि बढेका छौँ र तपाईँहरूले भोलि भविष्यमा राम्रोसँगले यसलाई अगाडि बढाउनुहुन्छ र कर्णाली प्रदेश जुन ऐतिहासिक रूपमा पनि एउटा महत्त्वपूर्ण प्रदेश हो, इतिहास यसले निर्माण गरेको हो, नेपालको इतिहास। यो प्रदेशमा तपाईँहरूले यो सचेत नेपाली पार्टीलाई शक्तिशाली बनाउनुहुन्छ भन्ने मलाई विश्वास छ। र तपाईँहरू जुन अवस्थामा हुनुहुन्छ पहिला आफूमा कन्फिडेन्स बिल्डअप गर्नुहोस्, तपाईँहरू गर्न सक्नुहुन्छ। हरेक मानिसभित्र क्षमता हुन्छ, त्यो आफ्नो क्षमताको तपाईँहरूले पहिचान गरेको हुनुपर्छ। तपाईँहरूले जुन दिन आफूलाई चिन्न सक्नुहुन्छ त्यो दिन तपाईँहरूले परिवर्तन, दुनियाँमा मानिसले सोच्न पनि नसक्ने परिवर्तन तपाईँ हामीले गर्न सक्छौँ र तपाईँभित्र त्यो क्षमता छ, त्यो चिन्ने प्रयास गर्नुहोस्। आफूलाई कमजोर छु, म गर्न सक्दिनँ कि, मबाट केही हुँदैन कि भन्ने यो भाव सधैँ मनबाट निकालेर फालिदिनुहोस्। तपाईँ गर्न सक्नुहुन्छ। संसारको कुनै पनि युवकले, कुनै पनि मानिसले गरेको काम गर्न सक्ने क्षमता तपाईँभित्र छ। यो आफ्नो क्षमतालाई पहिचान गर्नुहोस्। कुनै पनि बच्चा जन्मिँदाखेरि युनिक जन्मिन्छ, अद्भुत जन्मिन्छ, शक्तिशाली जन्मिन्छ, ऊ पुरुषार्थ लिएर जन्मिएको हुन्छ, तर ऊ गलत बाटो हिँड्ने र यो समाजले उसलाई गलत बाटोतिर हिँडाइदिएको कारणले ऊ आफ्नो शक्ति बिर्सन्छ र आफ्नो शक्ति पहिचान गर्न नसकेर बरालिन्छ र उसले दुःख पाउँछ र उसले दुःख पाइरहँदा समाजले पनि दुःख पाउँछ र यो देशले पनि दुःख पाउँछ। त्यसकारण हामी गरिब हुनुमा हाम्रो अयोग्यता कारण होइन, हामी दुखी हुनुमा हाम्रो अयोग्यता कारण होइन, हामी अयोग्य भएको कारणले हामी गरिब भएको होइन। त्यसकारण त्यो अर्को व्यापार एक ठिक छ। मुख्य कुरा एकपटक विचार गरौँ। तपाईँ हामी पनि गरिब छौँ, तपाईँ हाम्रा बुवा पनि गरिब हुनुहुन्थ्यो, हाम्रा हजुरबुवा पनि गरिब हुनुहुन्थ्यो। किन गरिब हुनुहुन्थ्यो? हाम्रा पुर्खादेखि हामी सबै गरिबका गरिब, गरिबका गरिब किन भयौँ? यो महत्त्वपूर्ण कुरा हो, यो बुझ्नुपर्ने कुरा हो। किनभने हामीले गलत चिजको छनौट गरेका छौँ। जब तपाईँले गलत कुरा छनौट गर्नुहुन्छ कहिल्यै पनि सही ठाउँमा पुग्नुहुन्न, सही कुरा प्राप्त गर्न सक्नुहुन्न। हामीले गलत छनौट गरेका छौँ, यो देशको पार्टी सिस्टम हामीले गलत छनौट गरेका छौँ, जुन काङ्ग्रेस जुन कम्युनिस्ट हामीले छनौट गरेका छौँ यो देशको भविष्य बदल्छन् भनेर ती गलत छन्। ती गलत भएको कारणले अब यिनीहरूलाई फेरि पनि हामीले छनौट गऱ्यौँ भने हाम्रा छोरा नाति पनाति फेरि हाम्रा पिँढीहरू यसरी नै गरिब दुखी हुनेछन्।
यो हामीलाई थाहा भइसकेपछि हामीले यिनीहरूलाई फरक तरिकाले जानुपर्छ भनेर सचेत नेपाली पार्टी गठन गरेका छौँ। त्यसकारण अब हामीले अगाडि बढ्ने भनेको हामीले यसको आइडियोलोजी अनुसार यसले नयाँ कुरा लिएर आएको छ र यो नयाँ कुराले चमत्कारिक रूपमा परिवर्तन पनि ल्याउन सक्छ। जस्तो तपाईँ कुनै पनि चिज दुखाइलाई तत्काल केही गर्नु छ, त्यो दुखाइ निर्मूल पार्नु छ भने एउटा खास औषधि खानुपर्ने हुन्छ। यो अहिलेको यो देशको व्यथिति, यो देशको रोगलाई निको पार्ने धेरै यहाँका धामी झाँक्रीहरूले छानबिन गरे, उनीहरूले प्रयास गरिहेरे, तर उनीहरूका मन्त्रहरू गलत थिए, उनीहरूका औषधिहरू गलत थिए, तिनीहरूले सकेनन्। अब हामीले नयाँ कुराहरू, नयाँ चिज लिएर आएका छौँ र यसले सक्छ भन्ने हामी विश्वासका साथ नयाँ आइडियोलोजीका साथ आएका छौँ र यसले परिवर्तन गर्न सक्छ। र यो परिवर्तन गर्नको लागि पहिला तपाईँले आफूभित्रको शक्तिको पहिचान गर्नुपर्छ। हामीले यो देशलाई पहिचान गरेर, यो देशमा तपाईँको शक्तिको पहिचान गरेर र पहिचान गर्नुपर्छ, सबै कुराहरूको पहिचान हुनुपर्छ, पहिचान दिनुपर्छ। यो देशका ढुङ्गा माटोको पनि पहिचान दिनुपर्छ, हामीले यो देशका जाति जनजातिको पहिचान दिनुपर्छ, यहाँका हरेक मानिसहरूको पहिचान दिनुपर्छ र हामीले हाम्रो शक्तिको पहिचान गर्नुपर्छ। अनि मात्र हामीले यो देश विकास गर्न सक्छौँ भनेर हामीले थाहा पाइसकेपछि यो पहिचान गराउनको लागि हामी हिँडिरहेका छौँ। यो पहिचान गराउने भनेको अब तपाईँले पहिला आफ्नो शक्ति चिन्नु पर्यो। तपाईँले आफ्नो शक्तिको पहिचान गरिसकेपछि तपाईँले यी समाजमा हाम्रा के के हुन् त, हामीलाई जोड्ने कुरा के के हुन्, हामीलाई अहिले फुटाइरहिएको छ, किनभने हामीलाई थेप्चे नाके र चुच्चे नाके भनेर फुटाइएको छ, हामीलाई कालो र गोरो भनेर फुटाइएको छ, हामीलाई दलित र बाहुन भनेर फुटाउने प्रयास गरिएको छ। यो कसले फुटाउन खोजिरहेको छ? एक विदेशीहरूले मात्र होइन, यहाँका यी पार्टीहरूले पनि अब हामीलाई नफुटाइकन राज गर्ने अवस्था छैन। यिनीहरूले भोलि यिनीहरूको सत्ता खोसिने भयो भने यिनीहरूले हामीलाई काटाकाट गराउनेवाला छन्। हामीलाई बाहुन र दलित भनेर काटाकाट गराउँछन्, यिनीहरूले मङ्गोल र बाहुन भनेर काटाकाट गराउँछन् र यिनीहरू नै सत्तामा रहिरहन्छन् जो अहिले छन्। त्यसकारण यो यिनीहरूको षड्यन्त्र हामीले थाहा पाइसकेपछि यो देशका जाति जनजाति, यो देशका भाषाहरूलाई जोड्नको लागि हामीले क्लस्टरको विभाजन गरेका छौँ। 4 क्लस्टरमा देशलाई विभाजित गरेर चारै क्लस्टरका 25-25%लाई देशको सर्वोच्च पदहरूदेखि तलसम्म लानुपर्छ भनेर हामीले नयाँ नीति बनाएका छौँ र त्यसलाई पनि चक्रिय बनाउनुपर्छ भनेर भनेका छौँ। त्यसकारण यहाँहरू विश्वस्त रहनुहोस्, आफूलाई विश्वास गर्नुहोस्, हामी गर्न सक्छौँ। हामी एउटा नयाँ कुरा, नयाँ सोच लिएर आएका छौँ र नयाँ नयाँ हुन्छ, नयाँ चिज हामीलाई स्वीकार गर्न गाह्रो हुन्छ। नयाँ चिज हामी अर्को चिज नराम्रो चिजमै दुःखै पाइरहेका छौँ भने पनि नयाँ चिज आयो भने त्योदेखि हामी डराउँछौँ। किनभने पहिलो पटक एकपटक विचार गर्नुहोस्, पहिलो पटक हात्ती देख्ने मानिस, जो मानिसले पहिलो पटक हात्ती देख्यो त्यो मानिस कति डरायो होला। यत्र यत्र तिघ्रा भएको, ठुला ठुला कान भएको, यत्र दारा भएको त्यो हात्ती देख्दाखेरि, पहिलो पटक हात्ती देख्दाखेरि मानिस मात्र होइन त्यो सिंह पनि डरायो होला, त्यो सिंह समेत डरायो। मानिसले त्यो हात्तीलाई बिस्तारै बिस्तारै पहिलो पटक डरायो, डराउँदै डराउँदै पहिलो पटक भाग्यो, दोस्रो पटक अलिकति उसलाई देखियो, जब देखिसकेपछि उसले अलिकति छेउमा गएर अचम्मको जीव रहेछ यत्रो ठुलो भनेर हेऱ्यो होला, त्यस पछाडि बिस्तारै उसको छेउमा गयो होला, छुँदै गयो होला, अन्तिममा ल्याएर घरमा त्यसलाई पाल्न थाल्यो र हात्तीमाथि चढेर हिँड्न थाल्यो मानिस। त्यसकारण हामीले नयाँ चिज लिएर आएका छौँ। सुरुमा डर लाग्छ, तर यही नयाँ चिजले यो देशलाई परिवर्तन गर्छ। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु र एउटा महत्त्वपूर्ण कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, हामी एकदमै कङ्क्रिट जस्तो भएर एकदम जोडिन सक्यौँ भने मात्र र जोडिएर हामी विचलन नभइकन, तपाईँ जति हुनुहुन्छ थोरै जतिसुकै हौँ हामी विचलन नभइकन यही नै हो, यही सचेत नेपाली एउटा विश्व स्तरको दृष्टिकोण लिएर आएको छ, नयाँ भिजन लिएर आएको छ, यसले चाहिँ पार लाउँछ भन्ने मलाई विश्वास छ भनेर तपाईँले जोसुकैसँग पनि जुनसुकै बेला भन्न सक्नुपर्छ र त्यो भन्ने तपाईँले साहस गर्नुभयो भने हामी परिवर्तन गर्न सक्छौँ र तपाईँलाई त्यो भन्ने तपाईँको साहस देखेर वरिपरिका मानिसहरूले तपाईँलाई विश्वास गर्छन्। तपाईँले खोइ के हो के हो एउटा पार्टीमा गइया थियो यताउता भनेर तपाईँ लिडर भइरहँदाखेरि त्यसरी भन्न थाल्नुभयो भने तपाईँका पछि कोही पनि लाग्दैन। तपाईँ कसैलाई पनि तपाईँलाई फलो गराउन चाहनुहुन्छ, तपाईँ उनीहरूलाई आफूसँग हिँडाउन चाहनुहुन्छ भने पहिला उसलाई विश्वास दिनुपर्छ। तपाईँ विश्वास दिनुहोस्, यो पार्टी वास्तवमै सर्वोत्तम छ। यो नेपालका अहिले जति पनि पार्टीहरू छन् ती कुनैले त्यति मात्र होइन, विश्वका कुनै पनि पार्टीको दर्शनभन्दा यो पार्टी सचेत नेपाली पार्टीले हामीले नयाँ दर्शनको आविष्कार लिएर आएका छौँ। तपाईँ ढुक्कले भन्नुहोस्, तपाईँ सुन लिएर हिँडिराख्नु भएको छ, तपाईँले पितलवालासँग डराइरहनु पर्ने, उनीहरूसँग कन्फिडेन्स लुज गर्नुपर्ने जरुरी छैन। र पहिलोपटक तर तपाईँहरूले आफूमा विश्वास दिलाउनको लागि, आफूलाई विश्वस्त दिलाउनको लागि तपाईँहरूले अलिकति ज्ञान बटुल्नुपर्छ, नयाँ मानिसहरूलाई भेट्नुपर्छ, नयाँ मानिसहरूलाई भेट्ने, नयाँ समाजमा पनि गइरहने, समाजमा आफू तपाईँ पुगिरहनु भयो भने तपाईँलाई त्यहाँ समाजले हेर्ने दृष्टिकोण, त्यहाँबाट हामीले सिकिन्छ। समाजलाई सिकाउँछु भनेर मात्र जाने होइन, त्यहाँ समाजबाट धेरै कुरा सिक्न सकिन्छ। त्यसकारण सिक्दै अगाडि बढ्दै जाउँ, हामी परिवर्तन गर्न सक्छौँ। र हामी लामो समयसम्म बसिसकेका छौँ, तपाईँहरू थाकि पनि सक्नुभएको छ। कर्णाली प्रदेशले यो आयोजना गरेको छ, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। हामीलाई यो अवसर दिनुभएको छ, बोलाउनु भएको छ, यसको लागि म तपाईँहरूप्रति अत्यन्त आभार छु। र आउँदा दिनहरूमा तपाईँहरूले छिटोभन्दा छिटो प्रोग्रामहरू गर्नुहोस्, अरू विस्तारमा खट्नुहोस्, होइन? समस्याहरू छन् भनेर ती समस्यामा रोएर बस्ने होइन। हामी कोही मानिसहरू जुत्ता छैन भनेर रोएर बसिरहेका हुन्छन्, तर जुत्ता नहुनेहरूले ओलम्पिक जितिसकेका हुन्छन्, खुट्टा नहुनेहरूले ओलम्पिक जितिसकेका हुन्छन्, तर हामी जुत्ता छैन भनेर रोएर बसिरहेका हुन्छौँ। के छैन त्यसमा ध्यान नदिनुहोस्, के छ त्यसको प्रयोग गर्नुहोस् र अगाडि बढ्नुहोस्। धन्यवाद।
हे वीर गोर्खालीहरू हो, कसैको गुलाम भएर बाँच्नुभन्दा त छातीमा गोली थापेर मर्नु निको हो। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, नमस्कार। नेपालको अस्तित्व नै खतरामा परेको यस संवेदनशील घडीमा विदेशी दलाल, भ्रष्ट र घुसखोर माफियाहरूको भण्डाफोर गर्दै देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति आवश्यक भएपछि हामीले सर्वपहिचानवाद, नागरिक समाजवाद र समतावादको नयाँ सिद्धान्त आविष्कार गरेर सचेत नेपाली पार्टी गठन गरेका छौँ। निर्वाचन आयोगमा दर्ता भएर सचेत नेपाली पार्टीले चुनाव चिन्ह पनि प्राप्त गरिसकेको छ। साहसको प्रतीक सिंह यस सचेत नेपाली पार्टीको चुनाव चिन्ह हो। आज हाम्रो देशले कुनै पनि क्षेत्रमा प्रगति गर्न नसक्नुको मुख्य कारण भनेको अहिले हाम्रो देशमा जति पनि पार्टी छन् तिनले सही सिद्धान्त अङ्गीकार गर्न सकेका छैनन्। उनीहरूले अँगालेको विचार र सिद्धान्त नै गलत छ। एउटा रुटको गाडी चढेर अर्को स्थानमा कहिल्यै पनि पुग्न सकिँदैन। गलत सिद्धान्तबाट सही परिणाम आउँदैन। गलत विचारले पदलोलुप, विदेशी दलाल, लुटेरा, पाखण्डी र भ्रष्टहरू नै जन्मन्छन्, किनकि फरक परिणामका लागि फरक विचार चाहिन्छ। उड्न चाहनेले बसेको हाँगो छोड्ने साहस गर्नुपर्छ। त्यसैले 70 वर्षदेखिका भ्रष्ट र विदेशी दलाल पुराना पार्टी र तिनका नेताको भण्डाफोर गर्दै नेपाल र नेपालीको लागि 21औं शताब्दीको सुहाउँदिलो नयाँ विचार सर्वपहिचानवाद, नागरिक समाजवाद र समतावादका नयाँ सिद्धान्त प्रतिपादन गरेर तीव्र गतिमा फैलिरहेको वैकल्पिक शक्ति हो सचेत नेपाली पार्टी। र आउनुहोस्, जुटौँ, हिम्मत गरौँ। हामी सानो छौँ तर हामी शक्ति हौँ। यो देशमा आमूल परिवर्तन हाम्रै हातबाट गर्नु छ। परिवर्तन सम्भव छ र त्यो हामीले नै गर्नु छ। यो देशले तपाईँ हामी जस्ता सचेत युवाहरूलाई पर्खिरहेको छ। यदि तपाईँ हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग सचेत नेपाली पार्टीमा जोडिनुहोस्। हिम्मत गरौँ नयाँ पुस्ता, परिवर्तन सम्भव छ। जय मातृभूमि, जय सचेत नेपाली। मेरो विश्वास, मेरो भरोसा, सचेत नेपाली अन्तिम आशा।